नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। रामेछापको रणजोर खोलाले उत्पात नै मचाउने गर्छ साउन भदौमा। अहिलेसम्म 12 जनाको ज्यान लिएर 50 घर परिवारलाई विस्थापित गराइसकेको रणजोरको वितण्डा रोक्ने प्रयास नभएको होइन, तर रणजोरलाई रोक्ने नीति कमजोर बन्दा यसले पुर्याउँदै आएको क्षतिले रामेछापवासीलाई रुवाउँदै आएको छ। सयौं रोपनी खेतीयोग्य जमिनको कटान गरेपछि धेरै परिवारको बिचल्ली बनाएको रणजोर खोलाकै कारण कतिपय किसानहरू अन्नबाली नपाक्दै घर भित्राउन पनि विवश छन्। खोलाले झोलुङ्गे पुल र पक्की मोटरेबल पुलमा समेत आक्रमण गर्न थाल्नुका साथै जिल्ला सदरमुकाम मन्थलीको खोला आसपासका बस्तीको समेत सातो उडाउन थालेको छ। खोला संरक्षणको प्रयास नभएको पनि होइन, तर संरक्षणको नाममा आएको बजेट पनि रणजोरले नै बगाउँदै आएको महसुस गर्न थालेका छन् रामेछापवासीले। यो रिपोर्ट।
वर्षेनी वर्षातसँगै स्थानीय रणजोर खोलामा आउने बाढीले वितण्डा मचाउँदै आएको छ। खोलाको सेर घ्याप्चे हुँदै जिल्ला सदरमुकाम मन्थली आसपासमा गरी वर्षेनी सयौं रोपनी खेतीयोग्य जमिनमा खोला पसेपछि खेत पुरै बगरमा परिणत हुँदै आएको छ। विगत 10 वर्ष अघिदेखि बहँदै आएको रणजोर खोलाले मन्थली नगरपालिका वडा नम्बर 3 कठजोरको अर्चले वडा नम्बर 4 सालुको गैराथोकका करिब 12 जनाको ज्यान लिइसकेको छ भने करिब 50 घर परिवार खोलाको कटानका कारण विस्थापित भइसकेका छन्। खोलाको शिरमा देउले माटो भएको त्यहाँको जमिन धाजा पारेर फुट्ने समस्याका कारण खोला आसपास जमिन भएका र घर बनाएर बस्दै आएका नागरिकहरू खोलाकै कारण वर्षेनी विस्थापित हुनु परेको छ। यो समस्या खोलाको शिरमा मात्र नभई खोलाले यसै वर्ष कक्षा 12 को परीक्षा दिन हिँडेकी मन्थली नगरपालिका वडा नम्बर 1 की उस्मा फुयालको खोला तर्ने क्रममा बगाएर ज्यान लिएको थियो। रणजोरले वडा नम्बर 5 सुनार पानी र वडा नम्बर 1 मन्थलीमा पनि ठूलो क्षति पुर्याएको छ। खोलाको शिरमा हिउँदको समयमा चर्को घाम लाग्दा पनि पहिरो गइरहने, पहिरोको माटो खोलामा जम्मा भएर बस्ने र वर्षात लाग्न साथ उक्त माटो बगाउँदै झार्ने गर्दा खोलाका दुवैतर्फको खेतमा किसानले लगाएको अन्नबाली पुरिदिएर बगर बनाउँदै आएको छ। खोलाको दुवैतर्फ किसानहरूको जग्गा रहेको र त्यस क्षेत्रमा किसानहरूले वर्षेनी खेत बिराएर अन्नबाली लगाउँदै आएका छन्। खेतमा लगाइएको बालीलाई सिंचित गर्न किसानहरूले रणजोर खोलाको पानी लगाउँदै आएको भए तापनि किसानहरूले निर्माण गरेको सिंचाई कुलो समेत वर्षेनी खोलाले बगाउँदै आएको छ। किसानले सबै खेत धनीहरूलाई जम्मा गरी निर्माण गरेको सिंचाई कुलो वर्षेनी खोलाले बगाउँदा खेतमा लगाएको अन्नबाली नपाक्दै घरमा भित्र्याउनु पर्ने समस्या रहँदै आएको छ। रणजोर खोलाकै कारण खोला आसपासका नागरिकहरू एकातिर विस्थापित हुनु परेको छ भने अर्कोतिर त्यतिकै मात्रामा जमिन कटान हुँदा नागरिकहरू मारमा परेका छन्। खोलाले किसानलाई मात्र दुःख दिएको छैन। खोला वारपार गर्नका लागि निर्माण गरिएको मन्थली नगरपालिका वडा नम्बर 1 मा रहेको झोलुङ्गे पुल र पक्की मोटरेबल पुलमा समेत क्षति पुर्याउन थालेको छ र जिल्ला सदरमुकाम मन्थलीको रणजोर खोला आसपासका बस्ती पनि जोखिममा परेका छन्।
सालु र कठजोर गरेर घाप्चेको पहिरोले अहिलेसम्म लगभग 10-12 जना जति चाहिँ बगाइसकेका छन्, मृत्यु भइसकेका छ। र जग्गा जमिन बगाउने निरन्तर अब बगाइराखेको छ। विस्थापित भएका वारिपारी गरेर सालु र कठजोर गरेर 40-50 घर विस्थापित भइसकेका छन्। अहिले पहिरो चाहिँ निरन्तर गएर त्यसलाई राज्यले रोकथाम नगरे अझ विस्थापित हुने धेरै सम्भावनाहरू छ।
रणजोर खोलाले साबिकका कठजोर र सालु गाविस हाल मन्थली नगरपालिका वडा नम्बर 3 र 4 मा गरी 12 जनाको ज्यान लिइसकेको छ भने करिब 50 घर परिवार नागरिकहरू विस्थापित भइसकेका छन्।
रणजोर खोला यो विशेषतः मन्थली नगरपालिकाको जग्गा जमिनहरू वर्षेनी कटानी गरेको छ र यो खोलालाई राष्ट्रिय स्तरबाट तटबन्ध गरिएन भने अझ भइरहेका खेतहरूलाई अझ बढी क्षति पुर्याउँदैछ। सरकारले छिटोभन्दा छिटो यसको तटबन्धको व्यवस्था गर्दै हुन्थ्यो।
राज्यले जति सक्दो चाँडो बस्ती जोगाउन र खेती योग्य जमिन जोगाउनको निम्ति खोलामा तटबन्धको व्यवस्था गर्न जरुरी देखिएको छ।
10 वर्षदेखि चाहिँ धेरै नै क्षति गरिरहेछ। अब तपाईँलाई बजेटहरू पनि परिरहेछ। यो बजेट अब को राम्रो अब सदुपयोग भयो कि अब खनेको जस्तो देखिन्छ। खेतहरू वर्षेनी बगाइरहेछ, तर यसको दीर्घकालीन सोच चाहिँ अहिलेसम्म कुनै नआएको हुनाले यसले चाहिँ भविष्यमा धेरै ठुलो क्षति पुर्याउने देखिन्छ।
रणजोर खोलाले विगत 10 वर्षदेखि नै खेती योग्य जमिन कटान हुँदै आएको छ। खोलामा आएको बाढीले खेत पुरै बगरमा परिणत हुँदै आएको छ।
खोला संरक्षणको नाममा वर्षेनी बजेट आउने गरेको भए तापनि उक्त बजेट कहाँ कसले कतिखेर खर्च हुन्छ नागरिकहरूलाई जानकारी नै हुँदैन। वर्षेनी खोलाले यति धेरै मात्रामा जमिन कटान गर्ने र बस्ती नै जोखिममा पार्दा समेत खोला रोकथाम र नियन्त्रण गर्नेतर्फ राज्यको ध्यान भने पुग्न सकेको छैन। जति सक्दो चाँडो यस खोलालाई नियन्त्रण गर्न राज्यको ध्यान पुग्न जरुरी रहेको छ।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। गरिबी र अभावले विद्यालय जान नसक्ने अवस्थामा रहेका बालबालिका नेपालको ग्रामीण क्षेत्रमा अझै पनि प्रशस्त भेटिन्छन्। गाँसको जोहोमा रातो दिन पिरोलिने परिवारका बालबालिकाहरू विद्यालयको पहुँचबाट टाढा नै छन्। सरकारले विद्यालय भर्ना अभियान नै चलाएर विशेष कार्यक्रम अगाडि सार्यो, तर त्यो कार्यक्रमको पनि पहुँचबाट टाढा छन् अझै धेरै विद्यार्थीहरू। चितवनको इच्छा कामना गाउँपालिकाको विकट चेपाङ बस्तीमा बालबालिकाहरूको हालत यस्तै छ। आर्थिक रूपमा विपन्न उनीहरूमा चेतना स्तरको कमीले पनि विद्यालय जान मान्दैनन्, तर खोजी खोजी र फकाएर विद्यालय पुर्याएको बालबालिकालाई पनि विद्यालयमा स्थायी रूपमा टिकाउने आधारहरू कमजोर छन्। यस्तै बेलामा तिनै विद्यार्थीहरूलाई शैक्षिक सामग्री उपलब्ध गराएर विभिन्न संस्थाले विद्यार्थीहरूलाई अध्ययनमा आकर्षित गराउने सकारात्मक प्रयास गरेका छन्। एक रिपोर्ट।
चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 7 विकासका हिसाबले निकै पछाडि परेको छ। विकट जंगल क्षेत्र भएका कारण यहाँ अधिकांश चेपाङ समुदायको बसोबास रहेको छ। त्योसँगै तामाङ र गुरुङ समुदायको पनि यहाँ ठूलो बस्ती रहेको छ। विकट जंगलमा रहेको यो बस्तीका बासिन्दाहरू आर्थिक रूपमा निकै विपन्न छन् भने यिनीहरूको चेतनाको स्तर पनि निकै कम रहेको छ, जसले गर्दा यहाँ विकास तथा अन्य भौतिक पूर्वाधारले पनि गति लिन सकेको छैन। यातायातका लागि सामान्य मोटर बाटोको ट्र्याक खुलेको भए पनि ट्र्याक्टर र रिजर्भका सवारी साधन बाहेक अन्य सवारी चलेका छैनन्, जसले गर्दा स्थानीयहरूलाई आवागमनमा समस्या भएको छ। गाउँका स्थानीय बालबालिकाको अध्ययनका लागि गाउँमा विद्यालय स्थापना भए पनि विद्यालयमा पर्याप्त पूर्वाधार नहुँदा समस्या सृजना भएको छ। अत्याधिक गरिबीका कारण विद्यालयमा विद्यार्थी समेत नआउने गरेको विद्यालय व्यवस्थापन समितिका पदाधिकारी बताउँछन्। 2069 सालबाट विद्यालय सुरुवात भएको र विद्यालयमा दैनिक छाक टार्न पनि नपुग्ने अभिभावकका छोराछोरीले अध्ययन गर्ने विद्यालयकी प्रधान अध्यापिका निशा गुरुङले बताउनुभयो। विद्यार्थीका लागि एक जोड ड्रेस सरकारले दिए पनि त्यो पर्याप्त नहुँदा विद्यार्थी कहिलेकाहीँ त नाङ्गै विद्यालयसम्म आउने उहाँको भनाइ छ। आफूहरू विद्यार्थी खोज्न घर घर जानुपर्ने समेत उहाँको भनाइ छ। सुरुमा 30 जना विद्यार्थीबाट सुरु गरेको विद्यालयमा अहिले 100 भन्दा माथि विद्यार्थी हुने गरेको उहाँले बताउनुभयो। विद्यालयको आर्थिक स्रोत नहुँदा विभिन्न सङ्घ संस्थाको सहयोगले विद्यार्थीहरूलाई केही भए पनि राहत भएको उहाँ बताउनुहुन्छ।
विद्यालयको अब भर्खर धेरै भएको छैन, 69 सालदेखिको सुरु छ यो स्कुलको अब भवन निर्माण, त्यसपछि गरेर भर्खर भर्खर सुरुको अवस्था हो। अनि त्यसपछि अहिले बच्चाहरू यसरी नै विभिन्न संस्थाहरूबाट आउनु भएको र बच्चाहरू पनि अलि दिगो छ, बच्चाहरू निरन्तर रूपमा उपस्थिति हुन्छ। पहिला 20-30 जना जति हुन्थ्यो यो स्कुलमा भने अहिले त 100देखि माथि हुन्छ, उपस्थिति हुन्छ। त्यसपछि बढी मात्रामा चेपाङ बच्चाहरू भएको कारणले अब अभिभावक पनि अलि अशिक्षित छ, साक्षरता कम छ कि अभिभावकमा पनि समय समयमा अभिभावक भेला गर्दै अब पहिला अभिभावकलाई बच्चा पठाउनुहोस् भन्दै त्यसपछि बच्चा लिनु जाने बच्चाहरूलाई भन्ने गर्दै बिदा हुने बित्तिकै लिन जानुपर्छ घर घरमा बच्चाहरूलाई। त्यस्तो अवस्था छ यहाँको। एकदम विद्यालयमा पनि खासै सुविधाहरू, बेन्चहरू अपुग हुने, त्यस्तै आर्थिक अवस्थाको अभाव बिस्तारै बिस्तारै बन्दै गरेको हो।
यही अवस्थामा रहेका चण्डेश्वरी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग भएको छ। कार्नेट नेपालको सहयोगमा प्राप्त समारिटन पर्स बक्स त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई वितरण गरिएको छ। लायन्स क्लब अफ भरतपुर मुनाल चोकले सो सामग्री विद्यालयमै पुगी विद्यार्थीहरूको हात हातमा वितरण गरेको हो। चेपाङ बालबालिकाहरू पढ्ने सो विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको आयोजक संस्था लायन्स क्लब अफ भरतपुर मुनाल चोकका अध्यक्ष रामचन्द्र खत्रीले बताउनुभयो।
लामो समयदेखि हाम्रो निशा म्यामसँग र विजय अमृत गुरुङ सरसँग पनि मेरो सहकार्य भइरहेको थियो। यो ठाउँ विगत धेरै वर्ष अगाडिदेखि मैले काम गरिरहेको ठाउँ हो र मलाई के लाग्थ्यो भने जहाँ आवश्यकता छ त्यहाँ लायन्सहरू पुग्नुपर्छ भन्ने एउटा मन लिएर हिँडेको थिएँ। धेरै समयको प्रयासपछि आज तपाईँहरूको माझ इच्छा कामना गाउँपालिका वडा 7 चण्डेश्वरी आधारभूत प्राथमिक विद्यालयमा हामी आउन सफल भएका छौँ। चितवनमा 94वटा लायन्स क्लबहरू स्थापना भएका छन्। त्यो मध्येमा लायन्स क्लब भरतपुर मुनाल चोक एउटा क्लब हो जसले तपाईँहरूसँग आएर यो शैक्षिक सामग्रीहरू वितरण गरी तपाईँहरूको बाबु नानीको लागि होस्टेमा हैसे गर्ने ठुलो प्रयास गरेको छ। साँच्चै नै मलाई त लाग्छ चितवनका 94 क्लबहरूमध्ये सबै क्लबहरूले जहाँ आवश्यकता छ त्यहाँ नै पुर्यायो भने साँच्चै नै मनले एउटा सन्तुष्टि लिन्छ भन्ने मेरो सोचाइ छ। आज हामी लायन्स क्लब भरतपुर मुनाल चोक त आज हामी यो स्याङ्दीमा आएका छौँ। त्यसै गरी अन्य क्लबहरू पनि तपाईँहरूको यो ठाउँमा आउन पर्ने मैले आवश्यकता महसुस गरेको छु। हामी जोडेका मात्रै हौँ, तपाईँहरूसँग पुनः हामी पटक पटक थुप्रै खाले कार्यक्रमहरू लिएर आउने एउटा सानो प्रयास गर्नेछौँ। सायद हामी सफल भयौँ भने आज यो भविष्यका कर्णधारहरू बाबु नानीहरू जसले आज पढ्नको निम्ति बटन नलाइकन गर्मीमा जाडो नभनिकन आएर बस्नु भएको छ, उहाँहरू पक्कै नै भविष्यमा एउटा देशलाई काम लाग्ने र देशको शुभचिन्तक भएर अगाडि बढ्नुहुनेछ। हुन त हामीले ठुलो चिज दिन सकिरहेका छैनौँ, यसमा जे जति सामान छ, जे जति तपाईँहरूले पाउनुभयो यसलाई चाहिँ तपाईँहरूले आफ्नो शैक्षिक स्तर वृद्धि गर्नको निम्ति प्रयोग गरिदिनु हुनुहुन्छ भन्ने मेरो आश गरेको छु।
चितवन जिल्ला सुगम जिल्लाका रूपमा चिनिए पनि यो जिल्लाका गाउँ गाउँका जंगल जंगलमा बस्ने चेपाङ समुदायहरू दैनिक छाक टार्न पनि कठिन अवस्थामा रहेको र तिनका बालबच्चाको अवस्था झन दयनीय भएकोले आफूहरूले चेपाङ विद्यार्थी पढ्ने विद्यालयमा नै सहयोग गर्ने योजनाका साथ सो सामग्री तिनै बालबालिकालाई हस्तान्तरण गरेको बताउनुभयो। कार्यक्रममा क्लबका संस्थापक अध्यक्ष जयकिशन सापकोटाले आफूभन्दा कम भाग्य मानिसहरूलाई सहयोग गर्ने लायन्सको मुख्य धर्म भएकोले आफूहरूले विकट गाउँको विपन्न समुदायका बालबालिका पढ्ने स्कुललाई छनौट गरी सहयोग वितरण गरिएको बताउनुभयो। आगामी दिनमा सो विद्यालय र त्यहाँका विद्यार्थी तथा तिनका अभिभावकलाई सहयोग गर्न आफूहरू तयार रहेको पनि उहाँको भनाइ थियो।
यस लायन्स क्लब अफ भरतपुर मुनाल चोकले कार्नेट नेपाल भन्ने संस्थासँग समन्वय गरी एक यस पिछडा वर्ग चेपाङ जातिको यस स्कुलमा हामीले प्राथमिकता दिँदै र हामीले भित्रै आत्मादेखि त्यो ठाउँमा हामी जानुपर्छ, त्यो ठाउँका बालबालिकालाई हामीले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरू यहाँ आएका हौँ। साँच्चै भन्ने हो भने Lions Club of Bharatpur, Lions Club भनेको यस्तो संस्था हो, आफूभन्दा कम भाग्यमानीहरूलाई आफू स्वसरह बनाउने उद्देश्यका साथ आज हामीहरू यहाँ आएका हौँ। हाम्रा बालबालिकाहरूले पनि यो सिक्नुपर्छ कि भोलि गएर यी बालबालिका आजका साना कर्णधार भोलिका राम्रा व्यक्तित्व बन्नेछन् र हामीहरू पनि त्यति बेला पिछडा थियौँ, कमजोरी थियौँ, यसरी हामीलाई विभिन्न सङ्घ संस्थाले आएर सहयोग गर्नुहुन्थ्यो, यसरी हामी चाहिँ पढ्दै आएर यो बनेका हौँ भन्ने उहाँहरूको दिमागमा पसोस् र भोलि हामीले जस्तै अरू ठाउँमा गएर भाइ बहिनीले पनि सहयोग गर्न सकोस् भन्ने उद्देश्यका साथ एउटा प्रेरणा दिनको लागि पनि हामी यहाँ आएका हौँ र तपाईँहरूले भोलि भविष्यमा यस्तै काम गर्नुहोला।
युरोप तथा अमेरिकाका विद्यार्थीहरूले आफूहरूको खाजा खर्च कटाएर सङ्कलन गरेर सो सामग्री जुटाएका हुन्। शैक्षिक सामग्री जुटाएर उनीहरूले हरेक वर्ष यसरी नै विपन्न विद्यार्थीहरूलाई कार्नेट नेपाल मार्फत पठाउँदै आएका छन्।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गतका रामेछापका टिभी जर्नलिस्ट दीपक भट्ट, चितवन स्थित टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।